अनुगमनमा जान्छौँ 1-1.5 महिनापछि त्यो काठ हुनु पऱ्यो त्यो घरमा, छैन भनेदेखि उसलाई साधारण सदस्यबाट वार्षिक साधारण सभामा नाम समेत पढेर सबैको सामने उसलाई निकालिदिने गरेको छ। यसरी यतापट्टि छ भनेदेखि अर्को कुरो, उसले कसैलाई घर बनाउनलाई अर्को कसैलाई खुलिरहेको छैन र पैँचो दिएको छ, उसले हो मैले यतिको लिएको छ भन्यो भने त्यो पनि हामीले मान्ने गरेको छ। ठिक छ, उसले पैँचो दिएको हो, पछि मैले उसलाई दिएछ भनेर घर त बन्यो नि कसैको आफ्नो उसले यो हिसाबको छ। अब हामीले भन्न त 25% गर्दाखेरि हुन्छ यहाँ जङ्गलमा त्यसको त्यहाँबाट आएको आम्दानीको हामीले त्यो गरेका छैनौँ। अब ओडाले आफैले गरिरहेको छ। ल कोही वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, केही पाल्न खोज्नुहुन्छ, केही गर्नुहुन्छ, आय स्रोत बढाउन चाहनुहुन्छ भने आउनुहोस् भन्यौँ, कोही पनि आउनु भएन। अनि त यो पनि बेकार किन राखिरहनु भने हामीले जति पनि पैसा हुन्छ 85-90% पैसा हामीले त्यो यहीँका गरिब वर्गका बालबच्चालाई पढाउन यो हातेमालोले नै हातेमालो यो आधारभूत विद्यालय त्यो खोल्या झैँ यो अहिले त राहत साहत दरबन्दी।
हजुरको परिचय पाउन।
ए मेरो डाक्टर दामोदर गैरी हो। अनि म चाहिँ यो फरेस्ट्री सम्बन्धी पढाउँछु। म चाहिँ यो जडीबुटीमा पिएचडी गरेको हो। अनि अहिले चाहिँ यो हाम्रा विद्यार्थीहरूलाई चाहिँ वन जङ्गल वातावरण पढेका विद्यार्थीलाई BSc forestry fourth year first सेमेस्टरका विद्यार्थीहरूलाई चाहिँ हाम्रो कोर्स सकिसकेपछि चाहिँ यो फरेस्ट बेस्ड इन्टरप्राइजेस भन्ने कोर्स छ। अनि यस्तै किसिमको 13-14वटा इन्टरप्राइजहरूको बारेमा जस्तै प्लाइवुड भयो, समिल कारखाना भयो, टिल्याकहरू भयो होइन, कचारी कत्थाहरू मेसिनहरू भए होइन, अनि यस्तै किसिमको जुना टपरी लगायतका सम्पूर्ण विषयहरू वनसँग हुन सक्ने के के फरेस्ट बेस्ड इन्टरप्राइजेसहरू छन् भनेर हामीले चाहिँ यो कोर्समा अध्ययन गरियौँ, आयौँ होइन। र यसो सरर हामीले जति समयले भ्याउँछ आज एक दिनमा चाहिँ हामीले चाहिँ हेर्छौँ सामेल गर्छौँ। खास एक्सर्सन भनेको चाहिँ एक दिनमा सिद्धाउने प्रोग्राम भएको हुनाले चाहिँ अलिक समय पनि त्यति छैनन्। त्यही हो, यो हातेमालोलाई धेरै धन्यवाद। ल यो हातेमा
अनि हजुर हातेमालो सामुदायिक वनमा होइन स्टुडेन्टहरू लिएर आउनुभएको छ होइन, र धेरै नभए पनि थोरै समयमा पनि धेरै कुरो लगभग बुझ्नुभयो होला, सुन्नुभयो होला, हेर्नुभयो।
हजुर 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 हजुर
त्यसमा हजुरलाई कस्तो लाग्यो, राम्रो या नराम्रो हातेमालोमा गरेका?
होइन, एकदमै राम्रो। जस्तै अब यो हातेमालो सामुदायिक वनमा हामी भिजिट गऱ्यौँ होइन, अब 200-300 हेक्टर भनेको त्यो राम्रै एरिया पनि पर्छ होइन। त्यसबाट हामीले जङ्गल भन्ने बित्तिकै एउटा एउटा काठ बेचेरै होइन, रुखलाई प्रयोग गरेर काठ बेचेर होइन, समिललाई बेचेर मात्रै आम्दानी होइन कि त त्यसका पात पतिङ्गरहरूबाट पनि आय आर्जनको स्रोत हुँदो रहेछ। हजुरले त यो अर्डरै पुऱ्याउन सकिन्छ भनेपछि धेरै सम्भावनाहरू वनमा रहेछन्, यो बाहेक नि धेरै छन् भन्ने जस्तो लाग्छ। यसलाई बिस्तारै अरू अरू यो बाहेकका अरू अरू जस्तै अमृतको खेती होला, यो भित्र कुन कार्यक्रम होला, च्याउ खेती गराउन सकिन्छ कि, जङ्गली च्याउ हुन्छ कि होइन भन्ने किसिमको गर्न सकिन्छ भन्ने हो। यो चाहिँ एकदम मन पऱ्यो। ल म पनि यसमा अनुभव
हस् त, धन्यवाद। हजुरको परिचय पाउन।
नमस्कार, मेरो नाम चाहिँ राहुल कुमार पासवान। मैले हाल वन विज्ञान अध्ययन संस्थानमा पढ्दैछु। खास गरी हामी अहिले चाहिँ यो हातेमाले सामुदायिक वनमा यो सामुदायिक अन्तर्गत पर्ने यो फरेस्ट बेस्ड इन्टरप्राइजमा आधारित रहेको यो साल टपरी चाहिँ दुना उद्योग सञ्चालनमा रहेको छ र यो एकदमै नै उपयोगी छ। यसले गर्दा चाहिँ हामीहरू तपाईँहरूको चाहिँ यो यहाँको उपभोक्ताहरूलाई पनि एकदम सहज नै हुन्छ।
हामी टपरी मेसिन हेर्न आएको, तर हातमा दुईवटा मात्रै टपरी देख्यौँ त।
ल।
सबैले चाहिँ ताली पिटेर उहाँलाई चाहिँ धन्यवाद दिनु। शालिग्राम नेपालीज्यू र लक्ष्मण महतोज्यू उहाँले चाहिँ फेसिलिटेट गरिदिनु भयो होइन। र एक किसिमले हातेमालो सामुदायिक वनले चाहिँ अब राम्रै कामहरू अगाडि बढाइरहेको रहेछ होइन। विगतका दिनहरूमा पनि हातेमालोले चाहिँ यस्तै यस्तै अन्य किसिमको जुन चाहिँ इनोभेटिभ आइडियाज भन्छ क्या, जस्तै यो बाहेक पनि के छ त होइन, जस्तै अब मुरली बनाउने बाँसहरू, बाँसुरी बनाउने बाँसहरूबाट चाहिँ टोकेर
सोह्र
जङ्गलभित्र जे जे छन् भनेपछि चाहिँ उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ। र अब फेरि अन्य दिनहरूमा पनि होइन यसरी नै सहयोग गरिदिनु हुन धेरै होइन गरिदिनु होला भन्ने चाहिँ हामी धेरै आशा।
यता यता।